हेलो गाइज, स्वागत छ तपाईलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्से। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 7 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ किरिमास। किरिमास भनेको के हो? काट्नु हैन। अब यहाँ हेर्नु त, काट्न त काट्ने, केलाई काट्ने? किरिम, के हो त? किरिमलाई काट्ने, त्यही भएर किरिमास भनेको के हो? काट्नु। त्यसै गरी 2 नम्बरमा छ ओकुरिमास भनेको पठाउँछु हैन। एउटा साथीले सामान पठाउँछु भनेर भन्थ्यो हैन, हामी चाहिँ के भयौँ त? कुरेको कुरै भयौँ, तर उसले सामान पठाएन, त्यही भएर ओकुरेमास भनेको पठाउँछु। त्यसै गरी 3 नम्बरमा छ आगेमास भनेको दिन्छु हैन। दिन त दिने हैन, तर दिनुभन्दा अगाडि के गर्नुपर्छ? अगाडि आउनुपर्छ। आगे भनेको अगाडि होइन त, हो, अगाडि आएर के गर्नुपर्छ? सामान दिनुपर्छ। त्यही भएर आगेमास भनेको दिनु। त्यसै गरी मोराइमास भनेको के हो? पाउँछु हैन। अब हाम्रो गाउँघरतिर चाहिँ कसैले बच्चा पायो भने के भन्छ? ए मोरा के पाइस् तैँले भनेर भन्छ नि हैन। के भन्छ? ए मोरा के पाइस् तैँले भनेर भन्छ नि। त्यही भएर मोराइमास भनेको के हो? पाउँछु। त्यसै गरी 5 नम्बरमा छ खासीमास भनेको के हो? सापट्टि दिन्छु हैन। अब यहाँ चाहिँ खासी छ हैन, यहाँ खारी छ हैन, मान्छे चाहिँ धेरै झुक्किन्छ नि हैन। अब यहाँ चाहिँ के सम्झिनु भने खा री छ नि हैन, रीलाई चाहिँ ऋण सम्झिनु हैन, पैसा क्या, पैसा पायो भने त के गर्नुपर्छ? लिनुपर्छ। त्यही भएर खारीमास भनेको लिन्छु हैन, सापट्टि लिन्छु। खासीमास भनेको सापट्टि दिन्छु हैन। त्यसै गरी 7 नम्बरमा छ ओसिए मास भनेको सिकाउँछु हैन। हामीलाई चाहिँ एउटा सिएले सिकाउँछु भनेर भन्थ्यो हैन, म तिमीलाई सिए सिकाउँछु भनेर भन्थ्यो, अनि कहिले नै सिकाउँदैन। अनि हामीले बाटामा देखेपछि उसलाई के भन्यौँ? ओ सिए, ओ सिए, सिकाउनु पर्दैन, सिकाउँछु भने हैन भनेर भन्यौँ कि। त्यही भएर ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी नागाई मास भनेको के हो? सिक्छु हैन। नेपालमा चाहिँ के नागा लगाई लगाई मात्रै सिक्न पाइन्छ, नत्र सिक्नै सकिँदैन हैन। जिन्दाबाद मुर्दाबादलाई के भन्छ? नागा भन्छ नि त हैन। त्यही भएर नागाई मास भनेको के हो? सिक्छु। यहाँ ना हुनु पनि नभए चाहिँ नागाई मास भनेको के हो? सिक्छु है। त्यसै गरी 9 नम्बरमा छ खाके मास भनेको के हो? फोन गर्नु हैन। हाम्रो तराईतिर बोल्छ नि हैन, तनिक खाना खके, के हो? तनिक खाना खके तुमको हम फोन करी भन्छ नि। त्यही भएर खाके मास भनेको के हो? फोन गर्नु। त्यसै गरी ते भनेको हात भइहाल्यो, यो त सजिलै छ हैन। हाँसी भनेको चपस्टिक हैन। आफूलाई चपस्टिकले खाना आउँदैन, यसो खाने कोसिस गरेको हैन, खाना आएन, के गर्यो त? उताको छिमेकी हाँसी, त्यही भएर हाँसी भनेको चपस्टिक। त्यसै गरी सुपुन भनेको स्पुन भइहाल्यो हैन। नाइफु भनेको नाइफ भइहाल्यो। फोकु भनेको फोर्क भइहाल्यो, फोर्क भनेको चाहिँ काँटा क्या काँटा। त्यसै गरी हासामी भनेको के हो? कैँची। त्यसै गरी फ्याक्सु भनेको फ्याक्स भइहाल्यो हैन। ओपुरु भनेको हैन, वर्ड प्रोसेसरलाई के भन्छ? ओपुरु भन्छ। त्यसै गरी पासोकोन भनेको के हो? कम्प्युटर हैन। कम्प्युटरमा चाहिँ कोही मान्छेको काण्ड के भयो त? पब्लिस भयो, अनि उसले के गर्यो? पासो, पासो भनेको फाँसी लगायो, त्यही भएर पासोकोन भनेको के हो? कम्प्युटर भनेर सम्झिनु। त्यसै गरी पान्ची भनेको पन्चिङ मेसिन भइहाल्यो हैन। पन्चिङ मेसिनलाई के भन्छ? पान्ची भन्छ। त्यसै गरी होच्चिकिसु भनेको के हो? स्ट्याप्लर हैन। अब स्ट्याप्लरको काम के हो? पहिला होच्याउने हैन, पहिला ट्याक्क होच्याउँछ अनि किस खान्छ नि हैन, त्यही भएर होच्चिकिसु भनेको के हो? स्ट्याप्लर। त्यसै गरी सेलो टेप भनेको सेलो टेप भइहाल्यो, सजिलो छ यो। त्यसै गरी केसी गोमु भनेको के हो? इरेजर हैन। अब यहाँ खास हामीले लेखेको चाहिँ केसी भनेको के हो? भुवन केसी, भुवन केसी गो मुजी लेखेको हैन। इरेजरले के गरिदियो? त्यो जी चाहिँ हटाइदियो हैन, त्यही भएर केसी गोमु भनेको के हो? इरेजर। त्यसै गरी खामी भनेको के हो? पेपर हैन। अब पेपर चाहिँ के हो? खाली छ, त्यही भएर खामी भनेको के हो? पेपर। त्यसै गरी हाना भनेको के हो? फ्लावर। एउटा केटो चाहिँ केटीलाई भेट्न गएको थियो हैन, उसले चाहिँ सँगै के बोकेको थियो? फ्लावर बोकेको थियो हैन। अनि फ्लावर दिनुभन्दा अगाडि उसले के गर्छ? हा गरेर आफ्नो सास सुँघ्छ क्या, के गर्छ? हा गर्छ हैन। अनि के भन्छ? ना भनेर भन्छ, लेऊ भने भन्छ क्या। अनि त्यही भएर हाना भनेको के हो? फ्लावर। प्रिजेन्तो भनेको के हो? प्रेजेन्ट, यानि कि गिफ्टलाई के भन्छ? प्रिजेन्तो भन्छ। त्यसै गरी लगेजलाई के भन्छ? निमोचु भन्छ हैन। अब लगेज त ठुल्ठुलो हुन्छ, हाम्रो ठाउँ चाहिँ के हुन्छ? सानो हुन्छ गाडीमा। अनि के गर्नु पर्यो? त्यसलाई चाहिँ निमोठी निमोठी राख्नु पर्यो हैन। त्यही भएर निमोचु भनेको के हो? लगेज भनेर सम्झिनु। त्यसै गरी ओखाने भनेको के हो? मनी, यानि कि पैसा हैन। अब पैसा सैसा छैन, के खाने? साथीले भन्छ ओ खाने हो भनेर भन्छ, नो मनी के खानु भनेर भनेको। त्यही भएर ओ खाने भनेको के हो? पैसा, यानि कि मनी। त्यसै गरी किप्पु भनेको टिकट भइहाल्यो हैन। किरिसु मासु भनेको क्रिसमसलाई के भन्छ? किरिसु मासु। त्यसै गरी चिची भनेको बुबा भइहाल्यो हैन। बुबाले चाहिँ जहिले पनि के ल्याउनुहुन्छ? चिची ल्याउनुहुन्छ, त्यही भएर चिची भनेको बुबा। अनि जहिले पनि हाँसेको हाँसे गर्ने चाहिँ के भयो? हा भनेको आमा, आमालाई के भन्छ? हा भन्छ। तर चिची र हा चाहिँ आफ्नो आमालाई हा भन्छ, आफ्नो बाउलाई चिची भन्छ है। त्यसै गरी 33 नम्बरमा छ उतौसान भनेको अरूको बाउ हैन। आफ्नो बाउ त चिचीवाला भइहाल्यो हैन, अरूको बाउ चाहिँ कसरी देखाउनु त? उतौ उ उतौ उ भनेर देखाउँछ नि हामीले, त्यही भएर उतौसान भनेको अरूको बाउ। त्यसै गरी ओखा आसान भनेको के हो? आमा। अरूको आमालाई के भन्छ? ओखा आसान भन्छ हैन। तर आमा भनेको त आमै हो हैन। आमाको मन चाहिँ कमलो हुन्छ, अनि आमाले के भन्छ? ओ खा आ भनेर भन्छन् कि के भन्छन्? ओ खा आइज भनेर भने क्या, किनकि आमालाई थाहा छ हैन हामी भोकाएका छौँ, त्यही भएर अरूको आमाले के भन्छ? ओखा आसान भनेर भन्छ। त्यसै गरी मौ भनेको अलरेडी भइहाल्यो हैन। मा दा भनेको के हो? नट एटलाई के भन्छ? मा दा भनेर भन्छ।
त्यसै गरी कोरेकारा भनेको के हो? फ्रम now, अबबाट, यानि कि कोरे भनेको यहाँ, खारा भनेको बाट, अबबाट अथवा यहाँबाटलाई के भन्छ? कोरेकारा भन्छ। त्यसै गरी सुतेकी देस्ने भनेको के हो? कस्तो राम्रो सुहाउनेलाई के भन्छ? सुतेकी देस्ने भन्छ हैन। अब कस्तो भने छोरा मान्छे सुतेको देख्यो भने चाहिँ झ्याउ लाग्छ हैन। अब छोरी मान्छे सुतेको देख्यो भने चाहिँ के हुन्छ? आहा कस्तो राम्रो सुहाउने भनेर भन्छ। त्यही भएर सुतेकी देस्ने भनेको के हो? कस्तो राम्रो सुहाउने। त्यसै गरी 39 नम्बरमा रहेको छ गोमेन कुदासाई भनेको के हो? माफ गर्नु होला, म भित्र आउन सक्छु, कोही हुनुहुन्छ भनेर क्वेसन गरेको हैन। अब गो भनेको के हो? गो भनेको जानु हैन, मेन भनेको मेन ढोका, अब मेन ढोकाबाट के हो? कुद्दै जानु। त्यही भएर गोमेन कुदासाई भनेको के हो? माफ गर्नु होला, कोही हुनुहुन्छ, म भित्र आउन सक्छु, उसलाई के भन्छ? गोमेन कुदासाई भनेर भन्छ। त्यसै गरी 40 नम्बरमा छ इरास्याई भनेको के हो? स्वागत छ, welcome भन्नलाई के भन्छ? इरास्याई भनेर भन्छ। त्यसै गरी दौजो ओ अगाडि कुदासाई भनेको कृपया भित्र आउनुहोस्लाई के भन्छ? दौजो ओ अगाडि कुदासाई भनेर भनिन्छ। त्यसै गरी 42मा छ सेचुरेसी मास भनेको के हो? धन्यवाद, के म भित्र आउन सक्छुलाई के भन्छ? सेचुरेसी मास भनेर भन्छ। त्यसै गरी 43मा छ हाई कागा देशका भनेको तपाईँ के लिन चाहनुहुन्छ, what would you like to have भनेर भन्छ नि हैन। हो के हो त? हाई कागा देशका भनेको तपाईँ के लिन चाहनुहुन्छ भन्ने बुझिन्छ। त्यसै गरी 44मा छ इतादाकी मास भनेको के हो? धन्यवाद, मैले खाना सुरु गरेलाई के भन्छ? इतादाकी मास भनेर भन्छ। 45मा छ रेउको भनेको के हो? भ्रमण यानि कि यात्रालाई के भन्छ? रेउको भनेर भन्छ। त्यसै गरी रेउको ओ सिमास भनेको के हो? भ्रमण गर्नुलाई के भन्छ? रेउको ओ सिमास भन्छ। रेउको भनेको भ्रमण भइहाल्यो, ओ भनेको पार्टिकल, सिमास भनेको गर्नु। त्यसै गरी 47मा छ ओमी यागे भनेको के हो? उपहार, प्रेजेन्ट, गिफ्टलाई के भन्छ? ओमी यागे भनेर भन्छ हैन। अब कस्तो भने आफ्नो बर्थडे छ हैन, मितले उपहार ल्याएको छ, तर मित पऱ्यो लास्टै लजाउने, अनि हामीले के भन्छ? ओह मित, ओह मित, आगे आगे आएर के देऊ? उपहार देऊ। त्यही भएर ओमी यागे भनेको के हो? उपहार। त्यसै गरी 48मा युरोपा भनेको युरोप भइहाल्यो। त्यसै गरी सुपेन भनेको स्पेन भइहाल्यो। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामादासित।